चलेका छन् संसारै जगत, भजन घरमा दाई गुरुलाई स्वागत रे लै सलल। संसारै जगत भजन घरमा दाई गुरुलाई स्वागत रे लै सलल।
हे भजन घरमा हे गुरुको पाइलो, त्यही भएर दाई हे भइरहेछ रमाइलो रे लै सलाल।
गुरुको पाइलो त्यही भएर दाई भइरहेछ रमाइलो रे लै सल।
गुरुको पाइलो त्यही भएर दाई भइरहेछ रमाइलो रे लै सलाल।
हे सहयोग माग्दै कति ठाउँ डोले, भक्तहरूले भन्नुहुन्छ, सहयोग माग्दै कति ठाउँ डोले, हामीलाई माया दाई गर्नुहोस् है गुरुले लै सलल। कति ठाउँ डोले हामीलाई माया दाई गर्नुहोस् है गुरुले लै सलल। हे रोगलाई निको पार्ने भापुरा, जय होस् मै दाई जानुस् है हजुर रे लै सलल। पार्ने भापुरा जय होस् मै दाई जानुस् है हजुर रे लै सलल।
हे भजन घरलाई हेर्नलाई आएका छन्, हेर गुरु दाई क्या खुसी भएका छन् रे लै सलाल।
हो नि हो।
हेर्नलाई आएका छन् हेर गुरु दाई क्या खुसी भएका छन् रे लै सलाल।
हे भजन घरमा गुरुदेव आउँदा भजन घरले दाई गुरुको साथ पाउँदा रे लै सलल। गुरुदेव आउँदा खुसी लाग्छ दाई गुरुको साथ पाउँदा रे लै सलल।
हे भजन घरलाई हे चलाउन लाए झन चम्किन्छ दाई हे गुरुको साथ पाए रे लै सलाल।
हो नि।
चलाउन लाए झन चम्किन्छ दाई हे गुरुको साथ पाए रे लै सलाल।
हे सहकार्य गुरुदेवसँग भजन टोली दाई पर्या छौँ झन् दङ्ग रे लै सलल। गुरुदेवसँग भजन घरका दाई पर्या झन् दङ्ग रेलै सलल।
ओहो
गुरुलाई नचाउनु पर्यो।
हे हरि गुरुको हे लाग्या छ मलाई भर, जय होस् तिमी झैँ दाइ बनाउने भजन घरले लै सलल। लाग्या छ मलाई भर, जय होस् तिमी झैँ दाइ बनाउने भजन घर रे लै सलल।
हे इच्छा पुरा हुनेछ तब त गुरुको साथ दाई पाइया छ अब त रेलै सलल। हुनेछ तब त गुरुको साथ दाई पाइया छ अब त रेलै सलल।
हे हरि गुरु हे सबैको प्यारो, हजुर बिना दाइ जगत अँध्यारो रे लै सलल। सबैको प्यारो हजुर बिना दाइ जगत अँध्यारो रे लै सलल। जगत अँध्यारो।
हे आयुर्वेदिक खुवाउने ज्यान बचाउने, भजन गाउने दाई सबैलाई नचाउने रे लै सलाला।
हो।
खुवाउने ज्यान बचाउने, भजन गाउने दाई सबैलाई नचाउने रे लै सलाला।
हे अकालैमा हे पर्दैन मर्नलाई तयार छन् के गुरु?
ओहो।
हे आयुर्वेदिक दाई गुरु उपचार गर्नलाई रे लै सालाल अकालमा मर्नलाई आयुर्वेदिक दाई उपचार गर्नलाई रे लै सालाल।
वैदिक दाई तयार गर्नलाई।
श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चंद्र सूर्य नारायण भगवान की, वैदिक सनातन हिन्दू धर्म की। नारायण हे राम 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 जय गुरु गणेश।
हे भज भज जय गुरु गणेश,
हरे राम जय गुरु गणेश। ओ शिरमा बास गरिदेऊ न
जय गुरु गणेश, शिरमा बास गरिदेऊ न जय गुरु
गणेश। नारायण हे राम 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 कण्ठ खुलाइदेऊ।
हे हाम्रो पनि कण्ठ खुलाइदेऊ, कण्ठ खुलाइदेऊ, हरे राम कण्ठ खुलाइदेऊ।
ओ सरस्वती माई भगवती
कण्ठ
खुलाइदेऊ।
सरस्वती माई भगवती कण्ठ
खुलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम भगवान नर नारायण दशौं अवतार। यामा देवताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो।
हो।
सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीनमा,
हरे राम तिम्रै अधीनमा। ओ देवता दानव मानवहरू तिम्रै अधीनमा। देवता दानव मानवहरू तिम्रै अधीनमा। नारायण कठैबर के छ र। हे प्रभु, अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण हे राम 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 कली लाग्दैछ।
हरे ए हेर हेर काली लाग्दैछ, काली लाग्दैछ, हरे राम काली लाग्दैछ।
ओ सत्य तीर्थ
द्वापर गयो काली लाग्दैछ,
नारायण भनिकन यो द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेर भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूको जेठो दाजु धर्मराज महाराजलाई भन्नुभयो, ए दाजै, हजुर फुपूको छोरो मामाको छोरो, धेरै वर्षपछि हजुर र हाम्रो भेटघाट भयो, हजुरलाई मैले भन्न पर्ने नारायण
के भन्नुभयो प्रभु? हजुर
हरे
हे राम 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 एउटा कुरा छ।
ए हेर हेर एउटा कुरा छ, एउटा कुरा छ,
हरे राम
एउटा कुरा छ,
ओ मैले तिमीलाई
भन्न पर्ने कुरा छ, मैले तिमीलाई भन्न पर्ने एउटा कुरा
एउटा छ। नारायण हेर भाइ पाण्डव हो, अब कलियुग लाग्दैछ।
हरे
कलियुग लागिसकेपछि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्बलोट हुन्छ। कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ। तर कलियुगमा धर्मको खेती गर्न असाध्यै मोलिलो छ। कलियुगमा केही गर्नै पर्दैन। सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दिव्य दसौँ हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन।
हो
सत्यमा त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज, धर्मको खेती गर्न कलियुग यस्तो कीर्तनम कलो केशव कीर्तनम भन्छ क्या। कलियुगमा सबैभन्दा ठुलो नारायण हे राम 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 हरि कीर्तन।
हरे हेर हेर हरि कीर्तन, हरि कीर्तन,
हरे राम
हरि कीर्तन,
ओ पापको
ठुलो सबैभन्दा ठुलो हरि कीर्तन, पापको धुलो सबैभन्दा ठुलो हरि कीर्तन।
नारायण।
हरे
यस्ता भगवान हरिको सङ्कीर्तन कहिल्यै पनि नबिर्सिनु होला। नारायण हे हरि बिर्सिन हुँदैन।
हरे ए पनि बिर्सिन हुँदैन, बिर्सिन हुँदैन, हरे राम बिर्सिन हुँदैन,
ओ हातले काम मुखले
राम बिर्सन हुँदैन, हातले काम मुखले राम बिर्सन हुँदैन।
नारायण। हेर भाइ पाण्डव हो, भगवानको कीर्तन भजन भन्दा ठुलो अरू केही छैन भनेर भन्दा भगवान कृष्ण भन्छन् के भनेदेखि आफ्ना भक्त भएका पाण्डवको जेठो दाजुलाई, ए दाजै,
हो हो
हजुर
हजुरलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ भनेर बिन्ती चढाउँदा भगवान श्री कृष्णलाई, ए प्रभु, यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार यो झुटो हो कि साँचो हो? जन्मिँदा साथमा के लिएर जन्म्यौँ, भोलि मर्दाखेरिमा हाम्रो साथमा के जान्छ?
हो
नारायण हे दैव लौ न सुनाइदेऊ।
हरे ए हेर हेर लौ न सुनाइदे, लौ न सुनाइदे,
हरे राम
लौ न सुनाइदे,
ओ मलाई सुन्न इच्छा भयो
लौ न सुनाइदे,
केलाई छ र ए बाबु डुब्दै गर्भ र कुम्बी पाकहरूका हरदम बिन्दा मुख भोग्दै कि त पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे। यस बेला पुरुषार्थ केही नगरे पर्ने छ धोका भरे। नारायण हे राम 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 रुँदै थोरो।
हरे हेर हेर रुँदै दुरो हरे राम रुँदै
ओ यो संसारमा जन्म भयो नारायण कठैबर केलाई छ र। जन्मिँदा नाङ्गै जन्म्यौ बालकाल खेल्दै खेल्दै बित्यो तरुणकाल भयो श्रीमान भए श्रीमानको श्रीमती भए धन कमायो दरबार बनायो ऐश्वर्य भयो यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार भयो।
हो हो
एक दिन यो शरीर फेरि ओइल्याउँदै जान्छ एउटै थलामा पर्छ। एक दिन गर्ल्याममा वृक्ष ढले जस्तो यो शरीर ढल्छ, घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँस काटेर ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर। नारायण दैव शङ्ख बजाउँदै
हरे हेर हेर शङ्ख बजाउँदै शङ्ख बजाउँदै हरे राम शङ्ख बजाउँदै
ओ मान्छे बोल्ने
मसान घाटमा शङ्ख बजाउँदै मान्छे बोल्ने मसान घाटमा शङ्ख बजाउँदै।
नारायण कठैबर केलाई छ र यो शरीर एक दिन यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार जहाँको तै रहन्छ।
हो हो
श्रीमानको श्रीमतीसँग श्रीमतीको श्रीमानसँग जस्तै माया भए पनि त्यो माया एक दिन छुटेर जान्छ। एक दिन यो शरीर नारायण हे दैव हेर्दा केही छैन।
हरे हेर हेर हेर्दा केही छैन, हेर्दा केही छैन, हरे राम हेर्दा केही छैन,
ओ नङ्गै आयौँ नङ्गै जान्छौँ हेर्दा केही छैन।
नङ्गै आयो नङ्गै जान्छौँ हेर्दा केही
छैन। नारायण यति राम्रो शरीर एक दिन दाउरैको ओढ्नी दाउरैको ओछ्याउनी दाउरैको सिरानी बनाएर कसैले राख्दियो भने एक बानो चामल छातीमा बोकेर भाका लत्ता कपडा सुन चाँदी हिरा मोती सारा फुकालेर।
हरे
हो हो।
नारायण हे हरि पार्छन् खरानी।
हरे हेर हेर पार्छन् खरानी, पार्छन् खरानी, हरे राम पार्छन् खरानी,
ओ यति राम्रो
शरीर हाम्रो पार्छन् खरानी, यति राम्रो शरीर हाम्रो पार्छन् खरानी।
नारायण यस कारणले धन कमायो दरबार बनायो ऐश्वर्य भयो। गरौँला गरौँला भनी भन्दैमा आए बिना कामले आयु मैले गुमाए भन्ने कुराको पश्चाताप हुन्छ। त्यस कारणले यो दान धर्म भन्ने कुरा बेला उमेर छँदैमा गरिहाल्न पर्छ। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै बर्कट छँदै काखमा। ओ आफ्नो श्री हुने पछि सुख हुने धन्दा छिरिहाल है। अगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन। नारायण हे दैव आउँदैन फर्केर,
हरे ए हेर हेर आउँदैन फर्केर, आउँदैन फर्केर, हरे राम आउँदैन फर्केर,
ओ यो शरीर मरेपछि
आउँदैन फर्केर, यो शरीर मरेपछि आउँदैन फर्केर।
नारायण। त्यति भन्दै भगवान हरिको सङ्कीर्तन कहिले पनि नबिर्सनु होला भन्ने कुरा अनुरोध गर्दै हामीले जानी नजानी दुई चार शब्द मैले भजन भने। यो जय होस् टिभी हेरेर बस्नुभएका, भजन घर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, हजुरहरूलाई एउटा कुराको अनुरोध निवेदन गर्छु। हाम्रो धर्म संस्कृति हाम्रो नेपालमा रहिरहन पर्छ। हामीलाई जन्म दिने आमा, हामीले टेकेको जमिन, हामीले गाएको भजन नारायण ए हरि साह्रै प्यारो छ।
हरे ए हेर हेर साह्रै प्यारो छ, साह्रै प्यारो छ, हरे राम साह्रै प्यारो छ,
ओ यसो हेरी
ल्याउँदाखेरि साह्रै प्यारो छ, यसो हेरी ल्याउँदाखेरि साह्रै प्यारो छ।
नारायण भन्ने कुरा अनुरोध गर्दै हजुरहरूलाई हजुरहरूको घर घरमा शुभ कार्य नारायण पूजा, लाखबत्ती, भागवत र पञ्चे बाजा चाहियो भने पनि हजुरहरूले फोन गर्नुहोला, हामीलाई सम्झिनुहोला भन्ने कुरा अनुरोध गर्दै नारायण हे राम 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 छुट्ने बेला भो।
हरे ए हेर हेर छुट्ने बेला हो, छुट्ने बेला हो, हरे राम छुट्ने बेला हो,
ओ हेर्दा
हेर्दै देख्दा देख्दै छुट्ने बेला हो, हेर्दा हेर्दै देख्दा देख्दै छुट्ने बेला हो।
नारायण भन्ने कुरा व्याख्या गर्दै हाम्रो नेपालमा सधैँभरि शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन्, हाम्रा देशका नेताहरूको पनि भगवान पशुपतिनाथले बुद्धि फिराइदिउन्, सधैँभरि शान्ति आओस्, सबैलाई घाँस बाँस कवासको व्यवस्था होस्, नेपालमा कसैले दुःख पाउन नपरोस्, कोही रोगी नहोस्, कोही भोको नहोस्, सबैको व्यवस्था होस् भन्ने कुरा भगवानसित पुकारा गर्दै सम्पूर्ण भक्तजनहरूलाई नारायण हे राम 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 रक्षा गर है।
हरे ए हेर हेर साँचे गर, हरे राम रक्षे गर,
ओ नाचनी र गाउने
भक्तजनलाई रक्षे गर, नाच्ने र गाउने भक्तजनलाई रक्षे गर।
नारायण यति भन्दै सम्पूर्ण भक्तजनहरूसित बिदा मागेर फेरि फेरि मौका पर्यो भनेदेखि नारायण हे हरि फेरि पनि भन्नुला।
हरे ए हेर हेर फेरि पनि भनौँ, फेरि पनि भनौँ, हरे राम फेरि पनि भनौँ,
ओ नमरी
बाँचे कालले साँचे फेरि पनि भनौँला, नमरी बाँचे कालले साँचे फेरि पनि भनौँ।
नारायण श्रीदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, सम्पूर्ण दर्शकहरू की, वैदिक सनातन हिन्दू धर्म की।
हरे जय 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 जय।
समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूको माझमा मैले छोटो भजन प्रस्तुत गर्ने कोसिस गरेको छु। जे जस्तो भए पनि यहाँहरूले मनोरञ्जनको साथमा हेरिदिनु होला। आज हामी नाति साथीहरू पनि कम छौँ र म युवा भजन गायक निश्चल सिलवाल सबैजनामा हार्दिक नमस्कार छ। यो कार्यक्रमलाई एकपल्ट सेयर गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। देश विदेशमा जतिजनाले यो हेरिरहनु भएको छ एकपल्ट अवश्य पनि सेयर गरेर विश्व बजारमा पुर्याइदिनु होला।
र यहाँहरूलाई कुनै शुभ कार्यमा खैँचडी भजन पञ्चे बाजा चाहिन्छ, 9849661912मा सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै सम्पूर्ण श्रोताजनलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी ओझेल पर्न चाहन्छौँ। जय श्री राम, जय श्री राधे, जय गीत, जय सङ्गीत, जय भजन, जय होस्।